कमरेडहरू, यो दोलखा काठमाडौँ संघीय जनसम्पर्क मञ्चको हामीले यो 74/5/10 गते हामीले पुरानो कमिटीलाई यही भेला हामीले द्वारा चाहिँ कार्यक्रमको चाहिँ भनेर भेलाद्वारा फेरि चाहिँ भनेर भङ्ग गरेर एउटा कमिटी बनाइएको थियो। त्यो कमिटीको संयोजक म आफै भएको हुनाले त्यतिखेर 75 सदस्यीय कमिटी हामीले चाहिँ निर्माण गरेका थियौँ। त्यो निर्माण गर्ने सन्दर्भमा कमरेडहरू अहिले मलाई थाहा छैन, सल्लाहकार हामीले त्यतिखेर कति बनायौँ त्यो थाहा छैन, एकिन थाहा छैन। भनेपछि हामी अझै पनि के हो त भन्दाखेरि कमिटीको हिसाब गलत हिसाबले हामी अलि अस्तव्यस्त छौँ, अलि छरपष्ट छौँ भन्ने लाग्छ। र यसमा मलाई के लागिराखेको छ भन्दा हामीले अलिक चुस्त बनाउने सन्दर्भमा 19 जनाको कमिटी बनाए सचिवालयको स्तरको बनाउँदाखेरि पनि हामीले धेरैपल्ट छलफल गर्दाखेरि पनि बैठकहरू छलफल गर्ने र त्यो भनेर यसलाई अलिकति निरन्तरता दिने कुरामा हामीले के गर्न सकेनौँ भन्दाखेरि फेरि 19 जना साथीहरूले बसेर एउटा छलफललाई अगाडि बढेर लिएर जाने सन्दर्भमा हामीले अलिक सकेनौँ। यो विडम्बना हामी यो चाहिँ भनेर यो पार्टीको यो के देखिँदो रहेछ त भन्दाखेरि हामी अलिक सिस्टम हाम्रो अलिकति पद्धति अलिकति नभएर अर्थात् अलिक भद्दा भएर पनि होला हामीले अलिकति सकेनौँ भन्ने लाग्छ। र त्यसमा फेरि चाहिँ हामीले अलिकति जमर्को गरेर सम्मेलनहरू गऱ्यौँ, तर दुईटा भिनापा र जिरीलाई चाहिँ अलिकति हामीले त्यतिखेर चुनाव पनि आयो, त्यसलाई गर्ने भन्दाखेरि पनि चाहिँ भनेर सक्ने स्थिति भएन। र अहिलेसम्मको स्थिति हेर्दाखेरि के छ भने पार्टीको मलाई त हिजो मैले त्यो हेरेको पनि थिइनँ, हिजो मात्रै हेर्दाखेरि के गरेछ त भन्दाखेरि हामीले पार्टीको सदस्यता पार्टी प्याड वितरण गरेछौँ, तर त्यो पनि चाहिँ होइन अहिले चुनावले गर्दा सकेनौँ। तर लास्ट स्थितिमा के भएछ त भन्दाखेरि हामीले हाम्रो जुन उद्देश्य हो, जुन लक्ष्य हो, त्यो लक्ष्य भनेको के हो त भन्दाखेरि हामीले यो संघीय जनसम्पर्क मञ्चलाई सबै मान्छेहरू हटाउने, सबै यहाँका चाहिँ भनेर जो काठमाडौँबाट के दोलखाबाट काठमाडौँ आउनुभएको छ उहाँहरूलाई चाहिँ भनेर केन्द्रीकृत गर्ने, जुन थलोको रूपमा विकास गर्ने भनेको थियौँ। तर यसलाई के गरेछ त भन्दाखेरि हामीले यो सदस्यता छापेर यसलाई वितरण गर्ने एउटा के भन्दैन पार्टीको योजनामा चाहिँ भनेर ढाल्नु पर्ने त्यो सकेनछौँ। मलाई त्यो के भन्दैन त्यो अलिकति चाहिँ भनेर हिजो हेर्दा पार्टीको हुँदाखेरि हामी फेरि चाहिँ भनेर कता हुन त पार्टीको इन्चार्ज पनि मै भएको हिसाबले यहाँको चाहिँ भनेर 10वटा तहको इन्चार्ज मै भएको हिसाबले त्यो एउटा त ठिकै भयो, तर एउटा टार्गेट थियो के हो त भन्दाखेरि गणतान्त्रिक मञ्चलाई चाहिँ भनेर एउटा विशाल बनाउने कुरा थियो, त्यो फेरि चाहिँ भनेर हामी चुकिराखेको स्थिति देखियो। र त्यो भनेर लगभग लगभग हाम्रो चाहिँ सैलुङ र बिगु बाहेक हाम्रो त्यो पार्टीको सदस्यता पनि चाहिँ भनेर पुगिसकेको स्थिति छ। र कमरेडहरू मैले अब आर्थिक रूपमा हाम्रो के स्थिति रहेछ त भन्दाखेरि आर्थिक रूपमा चाहिँ त्यतिखेर हाम्रो 5-10 को चाहिँ भनेर भेलाले यो आर्थिक अभियानलाई पनि एउटा चाहिँ भनेर कोष खडा गर्ने भनेको थियो। त्यो कोषमा चाहिँ हाम्रो लगभग 21,325 रुपियाँ पैसा उठाएर रहेछ। त्यसमा चाहिँ भनेर त्यतिखेर मेरो उसमा चाहिँ 12,115 रुपियाँ चाहिँ भनेर मलाई चाहिँ भनेर जिम्मेवारी लागेको थियो। त्यसमा चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ लगभग 5,000 खर्च भएको रहेछ त्यो हलहरू त्यो सबै गर्दाखेरि मेरो साथमा अहिले पनि कमरेडहरू 7,000 रुपियाँ पैसा चाहिँ मसँग बाँकी छ। मैले अहिले यो सर मैले किन भन्न खोजिराखेको त भन्दाखेरि हुन त हतार होला, तर पनि त्यो भनेर के हो त भन्दाखेरि अलिक आर्थिक हिसाबले पनि पारदर्शिता हुनुपर्छ। यो पारदर्शिता नहुँदाखेरि के हो त भन्दाखेरि कमरेडहरू फेरि के देखिँदो रहेछ त भन्दाखेरि यसैले यो सायद दोलखा कता कता त्यो भनेर सबै गुम्सिराखेको स्थिति छ। त्यसैले मैले के भन्न खोजेँ भने अरनीको यातायातमा कमरेडहरू 8,48,000 रुपियाँ चाहिँ भनेर गइरहेका छ। 8 लाख चाहिँ भनेर देवी दिदीबाट चाहिँ भनेर आएको छ भने 48,000 मैले गइरहेको छु। अनि डिएन दाईले चाहिँ भनेर हाम्रो दलितको संयुक्त कार्यक्रम हुँदाखेरि 15,000 दिनुभएको छ र उत्तम दाईलाई फेरि चाहिँ भनेर दुईवटा गाडीको लागि भनेर डिएन दाईले चाहिँ भनेर 50,000 रुपियाँ दिएको छ। त्यो पैसा मैले चाहिँ भनेर उता अपस गरी उता दिइसकेको छ। भनिसकेपछि फेरि डिएन दाईले श्यामा र बालीमा पनि दुईवटा गाडीको चाहिँ भनेर दिएको छ भन्ने भइसकेपछि मैले यहाँ भन्न मात्रै खोजेको के हो त भन्दाखेरि योजनाको हिसाबले अब के हो त भन्दाखेरि हामी समस्यामा छौँ कमरेडहरू। अहिले पनि के हो त भन्दाखेरि पार्टीले एउटा चाहिँ भनेर स्थिति बनाउन सकिराखेको स्थिति छैन। पुरानो कमिटी भङ्ग गरिदियो, नयाँ के छ त भने पुरानो साथीहरूमा अहिले पनि चाहिँ भनेर असन्तुष्टिहरू छन्। हुन पनि यो स्वाभाविक हुँदो रहेछ। किन भन्दाखेरि पुरानो साथी एउटा कमिटीमा चाहिँ भनेर बसिसकेपछि त्यो कमिटीका साथीहरूको चाहिँ ठाउँ कता हो त? हामी त्यो तयार गर्न सकिरहेका छैनौँ। अहिले देवराज सरले फोन उठाउनुहुन्न, यहाँभन्दा अगाडिको अध्यक्ष देवराज सर हो, तर हामीले देवराज सरलाई पनि चाहिँ भनेर चित्त बुझाउन सकिराखेको स्थिति छैन। उहाँको चित्त त चाहिँ भनेर व्यक्तिगत नहोला, तर पार्टी निर्माणकै सन्दर्भमा होला, तर पनि हामीले यतातिर चाहिँ भनेर लान सकिराखेको स्थिति छैन भनिसकेपछि मैले अरू समस्या राख्न सक्दिनँ कमरेडहरू। समस्या धेरै छन्।
हाम्रा भित्र समस्याहरू धेरै छन्, तर मैले यतातिर लान खोजिनँ। तर योजनाको हिसाबले के हो त भन्दाखेरि कमरेडहरू, सायद कतिपय कमरेडहरूलाई मलाई के लागिरहेको छ भन्दाखेरि यो छिटो भेला गरेर चाहिँ भनेर यो कमिटीलाई चाहिँ भनेर एउटा फुलफिल गरौँ भन्ने कमरेडहरूको चाहिँ भनेर चाहना छ, इच्छा छ। तर यो चाहना र इच्छालाई त के हो त भन्दा कमरेडहरू, अब मै के सोचिराखेको छ त भन्दा लगभग लगभग यो 27 गतेसम्म कमरेडहरू, अब हामी यो सदस्यताहरू गणतान्त्रिक सङ्घीय जनसम्पर्क मञ्चको चाहिँ भनेर सदस्यता छाप्छौँ र 27 गतेभित्र चाहिँ भनेर हाम्रो एउटा टार्गेट के हुनु पर्यो, हाम्रो एउटा लक्ष्य के हुनु पर्यो त भन्दाखेरि कमसेकम अधिकतम रूपमा चाहिँ भनेर 5000 सदस्य यसलाई चाहिँ भनेर पुर्याउँ। त्यति सकेनौँ भने पनि चाहिँ भनेर न्यूनतम रूपमा पनि कमरेडहरू नभए पनि एउटा चाहिँ हाम्रो पालिकालाई 500 जति चाहिँ भनेर सदस्यता चाहिँ निर्माण गरौँ। र यो लगभग 5 गते, यो माघको 5 गते चाहिँ भनेर बिदा छ अरे, त्यो 5 गते चाहिँ एउटा अलिक बृहत खालको बृहत ढङ्गले हामी सम्मेलन गरौँ कमरेडहरू। सम्मेलन गरेर चाहिँ यो सङ्घीय जनसम्पर्क मञ्चको एउटा कार्य समिति फुलफिल गरौँ, त्यहाँ यसलाई चाहिँ भनेर अगाडि बढाउँ। मेरो यो चाहिँ भनेर एउटा अलिकति चाहिँ भनेर हुनसक्छ कमरेडहरू, यो टार्गेट चाहिँ भनेर महत्त्वाकाङ्क्षी पनि हुनसक्छ, सकिन्छ भने यो ढङ्गले चाहिँ भनेर लिएर जाउँ भन्ने मेरो योजना हो कमरेडहरू। अहिले मैले यो चाहिँ भनेर हतारमा यो किन भनिराखेको छु त भन्दाखेरि, यसो भनिराख्दाखेरि चाहिँ के हो त भन्दाखेरि कमरेडहरू, हामी चाहिँ भनेर योजना सहित चाहिँ यसरी जाँदाखेरि चाहिँ भनेर ठिक हुन्छ कि भन्ने एउटा हो। अर्को कुरो कमरेडहरू, मैले के हो त भन्दाखेरि पार्टी एकताको विषयमा के हो भन्दाखेरि सायद पार्टी एकता अब हुँदैछ, यहाँ मर्मका साथ राख्नुपर्छ कमरेडहरू। हामी 64 पछाडि हेर्दाखेरि हाम्रा कार्यकर्ताहरू धेरै सकिए कमरेडहरू, हो सकिए भन्दाखेरि हामी फेरि यहीँ छौँ, तर पनि हेर्दाखेरि चाहिँ भनेर हाम्रा धेरै पुरानो साथीहरू हुनुहुन्न कमरेडहरू। तर नारायण काजीका चाहिँ भनेर पार्टी पछि एकता भयो, एकता हुँदाखेरि पनि नेताहरू सेक्युरिटी भए, सुरक्षित भए नेताहरू। तर नारायण काजीका कार्यकर्ताहरू पनि आज कहाँ छन् खोज्नुपर्ने स्थिति भइरहेका छ भने अब फेरि मैले यो एकता विरोध गर्न खोजे होइन, एकता गर्नुपर्छ, जरुरी छ। कम्युनिस्ट आन्दोलनको हिसाबले पनि कम्युनिस्टले चाहिँ भनेर एउटा लक्ष्य प्राप्त गर्नको लागि पनि चाहिँ भनेर कम्युनिस्ट एकताको आवश्यकता छ। तर यो एकता फेरि नेता मात्रै सेक्युरिटी हुने, सुरक्षित हुने एकताले काम दिन्न, कार्यकर्ता सहितको चाहिँ भनेर सुरक्षित एकताको आवश्यकता छ भन्ने मेरो ठम्याइ हो कमरेडहरू। त्यसैले मैले यहाँ जोड गर्न खोजेको के हो त भन्दाखेरि नेतृत्वले यो सोच्नुपर्छ। यदि कार्यकर्ताहरू भोलि चाहिँ एकता हुने, कार्यकर्ताहरू चाहिँ भनेर सबै चाहिँ भनेर सकिने, नेता मात्रै चाहिँ भनेर सुरक्षित हुने एकताले त्यो अर्थ राख्दैन भन्ने मेरो ठम्याइ हो। र अरू विषयवस्तु कमरेडहरू मैले यो राखिराख्नको लागि चाहिँ के छ भने लास्टमा फेरि चाहिँ भनेर नबोलौँ भनेर नै म सञ्चालक कमरेडलाई यो कार्यक्रम अगाडि बढाउन अनुमति दिँदै समय अलिकति लामो भयो होला, म अतिथि आसन ग्रहण गर्छु। हस्, धन्यवाद।
धन्यवाद संयोजक कमरेडलाई। र उहाँले यो सम्पर्क मञ्चको गठन अनि त्यसपछि अहिलेसम्म भए गरेका महत्त्वपूर्ण केही क्रियाकलापहरूको झलक पेश गर्नुभएको छ र भोलिका दिनमा यो सम्पर्क मञ्च अझ सशक्त बन्नुपर्छ, बनाउनुपर्छ र यो हलमा उपस्थित जिम्मेवार कमरेडहरूले यो सम्पर्क मञ्चलाई अझ धेरै सशक्त एउटा क्रान्तिकारी विचारले सुसङ्गठित एउटा सङ्गठनका रूपमा चाहिँ यहाँ सञ्चालित हुनुपर्छ भन्ने भावका साथ यो कार्यक्रमको अध्यक्षता गरेर उहाँ अध्यक्षता गर्नुभएको छ। र म यहाँ मञ्चमा आसीन हाम्रा सम्पूर्ण अतिथिगणहरूलाई यो खादा ओढाएर सम्मान गरिदिनका निमित्त म सङ्घीय जनसम्पर्क मञ्चका वैद्येश्वर सदस्य राममाया तामाङज्यू, त्यसै गरी गौरीशङ्करबाट सदस्य माया तामाङज्यू र गौरीशङ्करबाटै माफ गर्नुहोला, उहाँ चाहिँ अहिले स्वागत गर्दै आउँदै हुनुहुन्छ। त्यसो हुँदा दुईजना कमरेडहरूले अतिथि कमरेडहरूलाई यो खादा ओढाएर सम्मान गरिदिन म अनुरोध गर्दछु। र मैले अघि नै उद्घोष गरिसकेको छु कि हाम्रो कार्यक्रमको अन्तसम्म पनि यहाँ उपस्थित हुनुहुने हाम्रा अतिथिगणहरूलाई अतिथि आसन ग्रहणको कार्यक्रम निरन्तर गरिनेछ भनेर। यसै सन्दर्भमा नेकपा माओवादी केन्द्रका तर्फबाट उहाँहरू समानुपातिकको कोटामा माननीय घोषणा हुन अन्तिम तयारीतिर पुगेको भन्ने मलाई लाग्दछ। अर्थात् उहाँहरू कन्फर्म नै हो भन्ने अवस्था हो। र त्यति मात्रै नभएर हाम्रो पार्टीका होनहार नेतागण, आदरणीय नेता कमरेड हिमाली गोलेलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। त्यसै गरी कमरेड जीएन शेर्पाज्यूलाई अखिल नेपाल यातायात मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड सोम तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल यातायात मजदुर सङ्गठन 2 नम्बर प्रदेशका इन्चार्ज कमरेड सुन्दर केसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। हामी अझै पनि हामीले हाम्रो यो फ्लोरमा अतिथिहरूलाई हामीले देख्न साथ हामी अतिथिको आसन ग्रहण गराउने कार्यलाई अन्तसम्म पनि निरन्तर गर्नेछौँ। र हामी त्यो 10 वर्षे महान जनयुद्ध, 62-63 को जनआन्दोलन, मधेस आन्दोलन र विभिन्न आन्दोलनहरू र तीभन्दा अगाडि पनि नेपालको इतिहासमा यो उल्लेखित मितिहरूभन्दा अगाडिदेखि नै नेपालको इतिहासमा जुन नेपालको परिवर्तनका निमित्त, नेपाली जनताको हितका निमित्त जसले आफ्नो जीवन बलिदान गरेका छन्, ती ज्ञात अज्ञात शहीदहरूप्रति हामी श्रद्धा गर्दछौँ र उहाँहरूलाई नसम्झिकन हामी सक्दैनौँ। त्यसकारण यो एउटा औपचारिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण कमरेडहरूले एक मिनेट उठेर ती शहीदहरूप्रति मौन धारण गरिदिनका निमित्त म अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। अब म उपस्थित सम्पूर्ण कमरेडहरू र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई स्वागत मन्तव्य राखिदिनका निमित्त संघीय जनसम्पर्क मञ्च गौरीशङ्कर ग्रामपालिकाकी सदस्य कमरेड अप्सरा बुढाथोकीज्यूलाई म अनुरोध गर्दछु।
छोटो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कमरेड अप्सरा बुढाथोकीज्यूलाई। उहाँले स्वागतका सँगसँगै पार्टीको विगत, वर्तमान र भविष्यसम्मका निकै महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँ राखेर जानुभएको छ र समग्रमा सम्पूर्णमा स्वागत व्यक्त गर्नुभएको छ। र यो आजको कार्यक्रम, यो ब्यानर आफैले पनि बोलिरहेको छ कि यो खासै गरी मन्तव्य भन्दा पनि यो अहिलेसम्म निर्वाचन पछाडिको अवस्था जुन चाहिँ अगाडिकै सरकारले अहिलेसम्म विभिन्न खाले बाहनामा आफ्नो आयु लम्ब्याउँदै रहेको अवस्था र तपाईँ हामी यो वामपन्थीहरूको स्थायी सरकार कति बेला गठन होला भनेर त्यो आतुर हुँदै रहेको अवस्था, यी सबै विषयहरूमा र यो अहिलेको प्राविधिक विषय र वैचारिक सैद्धान्तिक विषयमा समेत प्रश्न पार्न एउटा यहाँ आवश्यकता महसुस भएकोले यो संघीय जनसम्पर्क मञ्चले यो प्रशिक्षण भेला भनेर चाहिँ यो कार्यक्रम आयोजना गरेको हो। यसर्थ यहाँ हामीले औपचारिकतामा सीमित गर्दै केही मन्तव्यहरू राख्दै र यसले अर्कालाई ठोसाठोस गर्ने अथवा आलोचना प्रतिआलोचनातिर एउटा अन्तर्क्रियात्मक कार्यक्रम जस्तो बनाउन चाहिरहेका छैनौँ। यो कार्यक्रमको औचित्य अघि संयोजकज्यूले पनि प्रश्न पारिसक्नु भएको छ। त्यसकारण हामी यो प्रशिक्षण भेला कार्यक्रममा यो उपस्थित सम्पूर्ण कमरेडहरूलाई प्रशिक्षित गरिदिनका निमित्त अन्तर्राष्ट्रिय ब्युरो सदस्य कमरेड सुरेन्द्र श्रेष्ठलाई आफ्नो प्रशिक्षणमूलक भनाई यहाँ राखिदिनका निमित्त म अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन तथा उपस्थित हुनुभएका अग्रज तथा सहयात्री साथीहरू, म आज अपर्झट दोलखाको प्रशिक्षण कार्यक्रममा आइपुगेको छु। मेरो दोलखासँग अलिकति साइनो चाहिँ छ, फेरि मेरो बाजेघर दोलखा हो। मैले 45-46 सालतिर गुमु खोलामा काम गरेको थिएँ 1.5 वर्ष, र अहिले हाम्रो श्यामजी स्कुलमा पढ्दादेखिको साथी र आइएलमा पनि सँगै पढेको, अब देवीजीहरू विशालजीहरूसँग परिचय भएको कारणले ल आइदिनुहोस् न भन्नुभएकोले म यहाँ आएँ। हुन त म अलिकति छिट्टै जानुपर्ने थियो, तैपनि बसेँ र मलाई 22 वर्ष अगाडिको याद आयो। कार्यक्रम हुँदाखेरि बिहानदेखि बेलुकीसम्म बस्थ्यौँ, भाषण गर्थ्यौँ, सुन्थ्यौँ, एउटाले अर्काको कुरो काट्थ्यौँ, अनि एकजनाले भाषण गर्थ्यो अनि फेरि उद्घोषक साथीले फल्नाले यसो भन्नुभयो भनेर अर्को समय पनि लिने। अब यो भनौँ न, यो धेरै अनुभवहरू चाहिँ ताजा भएर आयो। मलाई त्यति धेरै बोल्न आउँदैन आजकल, यो बोल्ने त्यति धेरै बानी छैन, तर म एक दुईवटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले देशमा धेरै ठुला बलिदानीहरू दिएका छौँ र हामीले धेरै कुरा गर्छौँ भनेका थियौँ, गर्न सकिरहेका छैनौँ। ती हाम्रा बलिदानीहरू।